भारतको महाराष्ट्र राज्यमा बुधबार भएको एक दर्दनाक घटनामा 11 जनाको मृत्यु भएको छ। सो घटना रेलमा आग लागेको हल्लाका कारण हुन गएको थियो। आग लागीबाट त्रसित यात्रुहरू रेलबाट हाम फाल्दा उनीहरूलाई विपरीत दिशाबाट आउँदै गरेको अर्को रेलले किचेको भारतीय अधिकारीहरूले जनाएका छन्। घटना पश्चिमी महाराष्ट्रको जलगाउँ जिल्लाको पाचोरा क्षेत्रमा भएको हो। यो स्थान मुम्बईबाट करिब 400 किलोमिटर टाढा पर्छ। घटनाको पुष्टि गर्दै जलगाउँ जिल्लाका प्रमुख अधिकारी आयुष प्रसादले भने 11 जनाको मृत्यु भएको छ र 5 जना घाइतेहरूको उपचार भइरहेको छ। यद्यपि रेलमा बजेको आग लागेको अलार्म सत्य थियो वा झुटो भन्ने स्पष्ट हुन सकेको छैन। भारतीय रेलवेका प्रवक्ताका अनुसार कसैले मुम्बईतर्फ जाँदै गरेको रेलमा अलार्म चेन तानेपछि केही यात्रु रेलबाट ओर्लिएका थिए। त्यही क्रममा विपरीत दिशाबाट तीव्र गतिमा आइरहेको अर्को रेलले उनीहरूलाई किचेको थियो। घटनापछि भारतका गृहमन्त्री अमित शाहले यस दुर्घटनामा ज्यान गुमाउनेहरूको परिवारप्रति गहिरो संवेदना व्यक्त गरेका छन्। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले यस घटनालाई अत्यन्त दुखद र विचलित पार्ने बताएका छन्। एक्समा उनले लेखेका छन्, यस दुखद जनधनको क्षतिप्रति गहिरो दुःख लागेको छ। भारतको पुरानो रेल नेटवर्कमा यस्ता दुर्घटनाहरू बारम्बार हुने गरेका छन्। लाखौं यात्रुलाई दैनिक यात्रा गराउने यो प्रणालीलाई सुधार्न भारतले हालै 30 अर्ब अमेरिकी डलरको रेल पूर्वाधार आधुनिकीकरण योजना सुरु गरेको छ। तर पुरानो प्रणालीका कारण अझै धेरै चुनौतीहरू बाँकी रहेको विश्लेषकहरू बताउँछन्। सरकारी तथ्याङ्क अनुसार सन् 2017 देखि 2021 सम्म वार्षिक औसत 20,000 मानिसले रेल दुर्घटनामा ज्यान गुमाउँछन्। सन् 2023 मा भएको एउटा ठूलो दुर्घटनामा यात्रु रेल र स्थिर मालवाहक रेल ठोक्किँदा झण्डै 300 जनाको मृत्यु भएको थियो। भारतले रेल दुर्घटनाका घटनालाई घटाउन प्रयासरत छ, तर यो पुरानो प्रणालीलाई पूर्ण रूपमा सुधार्न अझै धेरै समय लाग्नेछ।